कदेखि खसम्म नजान्ने, यो समाजले अनाथ भनेर चिनाएको त्यो अनाथसँग खेल्न जान्छस् त? हिँड त्यही बाटो। त आफू त बिग्रिस बिग्रिस, मेरो छोरा बिरेलाई नि बिगार्न आँटिस।
म जान्छु नि आमा, उसको पनि आमा हुनुहुन्न, एकछिन खेलेर आउँछु ल आमा।
पर्या छैन यस्तासँग खेल्न जानु। आफू जन्मेको 5 वर्षमा आफ्नी आमालाई खायो, यस्तासँग खेल्न जान्छस्? अबदेखि यो अनाथसँग खेल्न आइस् भने मैले जानेको छु तँलाई। अबदेखि यो अनाथसँग खेल्न आइस् भने मैले जानेको छु। पर्या छैन यस्तासँग खेल्न जानु। आफू जन्मेको 5 वर्षमा आफ्नी आमालाई खायो। आफू जन्मेको 5 वर्षमा आफ्नी आमालाई खायो।
के भो, आज मेरो साथी साने निकै उदास देखिन्छ त।
केही होइन, आमाको साह्रै याद आयो। संसारको सबैभन्दा ठुलो दुःख नै आमाको साथ र काख नपाउनु हो।
आमाको साथ पाइन भनेर टोलाएर रोएर हुन्छ त? जीवन भनेको यस्तै रहेछ साने, समयसँग चल्न र समस्यासँग लड्न सिक्नु नै पर्ने रहेछ।
बिरे, जीवनको बाटोमा भनाइ र गराइमा धेरै फरक हुँदो रहेछ।
आमाको याद आयो भनेर यसरी रोएर हुन्छ त? नरो साने, म छँदैछु नि, म छु त तेरो। भइगयो भइगयो, अब यो कुरा छोडिदे। हिँड साने, बरु म तँलाई तेरो घरसम्म पुर्याइदिन्छु। खै दे यो। ले, म बोकिदिन्छु।
पर्दैन बिरे, म आफै बोक्छु, बरु हिँड।
ल, नरोई आइजाइस्। साने, सुन न, मलाई आज पल्ला घरको काकीले रोटी दिनुभएको थियो, अचारसँग खाइदिएँ नि मैले नि।
के हो कान्छी, हिजो आज त निकै राम्री भएकी छौ त, जति हेर्यो उति हेर्न मन लाग्ने।
त्यही त, कति राम्री हो।
होइन ए कान्छी, हिजो आज त नाकमुखै देखाउन छाड्यौ त। कति त्यो मोरो साने साने भन्छौ, कहिलेकाहीँ त कान्छु कान्छु नि भन न। यो समाजमा त्यो अनाथ भनेर जनिएको त्यो सानेको मायामा चुर्लुम्म डुबेर मर्ने भई कुन दिन त्यो साने साने भन्दा भन्दै मर्न नि बेर छैन।
बरु यसो हामीलाई पनि मायाले हेर न। माया गर्न त हामीले पनि जानेका छौँ क्यारे, कि कस्तो मस्त सर?
हो नि, आवाजै निकाल्नु भएन।
तिमीहरूको घरमा दिदी बहिनी छैन?
दिदी बहिनी त छन् नि, तर के गर्नु, आफ्ना दिदी बहिनीहरूलाई जिस्काउँदा महापाप लाग्छ भन्छन्। बरु कान्छी आइज न, तर म माया गरौँ।
छोड मेरो हात।
एउटा नारीलाई कसरी सम्मान गर्नुपर्छ भन्ने तिमीहरूले सिकेका छैनौ?
तँलाई खुब त्यो सानेको मायाले पुलपुलाएर खुब बडो इज्जतको कुरा गर्ने बाँकी छिस्। तर हेर कान्छी, तँलाई म एक दिन जसरी पनि आफ्नो बनाएरै छाड्छु।
दाजै, यो छेउको चाहिँ मलाई मिलाइदिनु।
कुरा त तेरो पनि ठिकै हो मस्ते। अब यो तेरो यत्रो कलकलाउँदो जवानीमा तँलाई नि माया प्रेम गर्न त मन लाग्यो होला। हेर मस्ते, तैँले यो कान्छी त पाउँदैन, कान्छी त अब मेरो भइहाली। तँलाई चाहिँ नि यो उसको साथी छेउकी चाहिँ नि मिलाइदिने काम मेरो भयो, तैँले केही पिर नगर।
कस्तो अलक्षिणा रहेछ। यसकी आमाले जन्मिनु अगाडि नै गर्भमै तुल्याएकी भए हुन्थ्यो नि। ल।
आमा।
आमा? कहाँ आमा? किन आमा? कसको आमा? ओइ लफङ्गा, तँलाई आमा भन्ने अधिकार कसले दियो हँ? पर बाठो हुँदो रहेछ।
फुलमाया, तिमी यो के भन्दैछौ? आखिर साने पनि त हाम्रै सन्तान होइन र? बिचरा कामबाट भोकाएर आएको होला। यो घरको के गति गरेको? बिचरा दिउँसभरि काम गरेर भोकाएर आएको होला छोरो।
तिमी धेरै छोरालाई नपुलपुल्याऊ है, भरे टाउकोमा टेक्ला नि चार पाउला।
बिचरा साने, मनमा जति नै पीडा भए पनि ओठमा हाँसो चाहिँ देखाउन जानेकै रहेछ।
फुलमाया, सानेको आमा बितिसकेपछि यसलाई केही माया दिन्छौ कि भनेर मैले तिमीलाई बिहे गरेको, तर आखिर मायाको साटो त जहिले पनि यसलाई घृणा मात्रै गर्छौ तिमी।
ए, चुप लाग तिमी। मैले यसलाई माया गर्न पर्छ भने नि यो संसार त उथल पुथल हुनुपर्छ। ओइ लफङ्गा, कति नै रोएको नाटक गरेर मेरो मन पगाल्न खोज्या होलास् नि तैँले, अनि लुरुक्क घरभित्र जाम्ला पनि भनी सोच्या होलास् होइन? यो फुलमाया त्यत्तिकै सजिली छैन ओइ लफङ्गा। ओइ, के पिल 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 रोएर बस्या? यो खुरुक्क पोको पन्तर पार्ने, गुन्टा कस्ने, बाटो लाग्ने।
आखिर साने पनि हाम्रै छोरा हो, यसले माया ममता नपाएको पनि धेरै भयो। तिमीले केही माया गर्छौ कि भनेर मैले तिमीलाई लिएर आएको। आखिर के देखाउँदैछौ यो गाउँमा?
हो, यही लिएर आएर गल्ती भयो। तँ चाहिँ कति निहुरेर बसिरह कि भित्र गाग्रीमा एक थोपो पानी छैन, जा लिएर आ। अनि तिमी यो मिलाऊ, के के मिलाउनु पर्ने हो?
के आज आएर तिमीले सही गरी जस्तो लाग्छ? घरमा भएको छोरोलाई बाहिर निकालेर अलिकति सहायता त तिमीलाई पनि भएको थियो त। घरमा बसिथ्यो, काम गरिथ्यो, खेतीपाती धन्या थियो। फुलमाया, यो सानोले पनि त उसको आमाको माया ममता पाएको छैन। तिमीले केही गर्छौ कि भनेर मैले तिमीलाई लिएर आएँ। आज देखेनौ के गति बनाएको तिमीले।
ए, तिमी भित्र त कति ठुलो स्वार्थ रहेछ है। अब मलाई यो घरमा भित्र्याएर त्यसको पालन पोषण गरेर त्यसलाई माया गरेर ठुलो बनाएर राखौँला भन्ने सोच थियो होला। अब त्यसले आमा त सानै उमेरमा कप्लाक्कै खाइहाल्यो, अब मलाई पनि खाने विचार गरेको थियो होला, मैले बेलमै पठाइदिएँ। के टुल्लो हेरेर बसेको, केही भन्नु छ अरू?
ए हजुर, केही दिनुहोस् न। एक हप्ता भइसक्यो केही खाएको पनि छैन। अस्ति एउटा दाइले पाउरोटी दिनुभएको थियो, त्यहीले आजसम्म धानिरहेको छु।
तँलाई अस्ति पाउरोटी कसले दियो त्यो त थाहा छैन। त्यसले दियो भन्दैमा हामीले पनि दिन्छौँ जस्तो लाग्छ तँलाई? यदि माग्दैमा सबै कुरा पाउने भए म पनि तँ जस्तो भिख माग्दै हिँड्थेँ।
मैले मागेर सबै थोक पाइन्छ भनेको छैन नि दाइ। यदि मागेर सबै थोक पाइने भए म पनि मेरा मरेका बाआमाको साथ माग्थेँ होला।
किन भाइ, तिम्रो बा आमा छैनन् र?
मेरो बाआमा भएको भए म यसरी माग्ने भनेर किन हिँड्थेँ र दाइ? मेरो पनि केही लक्ष्य थियो, केही गरेर मर्ने। तर बाआमाको साथ नहुँदा भक्कानो छुटेर मुटु फुट्ला जस्तो हुन्छ। जब बेसरी मन दुख्छ नि तब रिस होइन, आँखाबाट आँसु झर्न थाल्छ।
नरौ भाइ।
तेरो दुःख सुनाएर हाम्रो मन पग्लिन्छ जस्तो लाग्छ?
तँ जस्तो त हजारौँ माग्न आउँछन्, सबैलाई दिएर साध्य लाग्छ यहाँ?
मैले मेरो दुःख सुनाएर मन पगाल्न खोजेको होइन दाइ, मैले त मेरो दुःख सुनाएर मनको बोझ हल्का मात्र गरेको।
यदि तँ जस्तो मान्छेको दुःख सुन्ने हो भने हाम्रो गोजी त रित्तै हुन्छ, बुझिस्?
बस बस, तँसँग यति पनि मानवता भन्ने चिज छैन। तँलाई आज र अहिले बाध्य तँलाई आफ्नो साथी भनेर भन्न नि घिन लागिसक्यो। छ्या। यदि कसैको भोको पेट हामीले मेटाएर पुण्य कमाउँछौँ भने हामी जस्तो सुकै मान्छेलाई पनि सहयोग गर्नुपर्छ। ए दाइ, दाइ, उसलाई एक प्याकेट बिस्कुट दिनुहोस् त।
ए लिउ भाइ। यदि तपाईँ जस्तो मान्छे यो संसारमा धेरै हुने हो भने हामीहरू माग्ने मान्छे यसरी भोकले तडपिनु पर्ने थिएन होला दाइ। तपाईँलाई मुरी मुरी धन्यवाद। मेरो भोक आज यो एक प्याकेट बिस्कुटले टार्नुहुन्छ।
ओहो, साह्रै भोक पो लाग्यो। खाऊ चामल छैन, के चाहिँ गर्ने होला? ए बुढी, पानी त लिएर हाल्यो है, साह्रै तिर्खा लागेछ, एक खङ्खरा पानी लिएर आइदेऊ न है, म यहीँ बस्छु। कति दुखेको ढाड पनि। आइ आमा, ल्यायो पानी।
अनि बुढा, आज खाना नपकाउने हो र? ला, भात त पकाउने, चामलै छैन, के पकाएर खानिदिने होला बुढालाई? भात त्यस्तै हो, पानी लिन चाहिँ जानु पर्यो। होइन ए बुढा, किन टोलाउनु भएको?
के पनि भएको छैन, किन टलाउनु म?
अनि किन टोलाउनु भएको? आज भात नपकाउने हो र?
पर्दैन, अहिले भोक लागेको छैन, म एकैछिन बाहिर पुगेर आउँछु। लौ समाप्त यो।
आज के भएछ यस्तो? यस्तो त कहिले देखेको थिइनँ।
मेरो भाइ कहाँ गएको होला? मेरो भाइ मसँग भएको भए कति खुसी हुन्थ्यो होला। कास मेरो भाइ भेटिए।
भोक लाग्यो, भोक लाग्यो।
भाइ, के भयो तँलाई? भाइ, भाइ, भाइ भाइ,
भोक लाग्यो, भोक लाग्यो।
भाइ, भाइ, त यहाँ कसरी? त यहाँ कसरी?
भोक लाग्यो।
बिस्कुट, बिस्कुट ल। भाइ, तिमी यहाँ कसरी?
दाइ, कहाँ हराउनु भइदियो तपाईँ मलाई छोडेर? दाइ, हाम्रो पनि बाबा आमा हुनुभएको भए अरूको जस्तै सुखको दिन आउँथ्यो होला है। नरुनुहोस् दाइ, रोएर केही हुँदैन यो पापी संसारमा। यदि भगवान साँच्चै छन् भने हाम्रो पनि सुखको दिन आउँछ दाइ।
हामी जस्तो टुहुरोको कहिले सुखको दिन आउला र? खै।
हो नि दाइ, हाम्रो जस्तो जिन्दगी त कसैको पनि नहोस्। खेल्ने रमाउने उमेरमा बाटोको फोहोर उठाउँदै कसले के दिन्छ भनेर माग्दै हिँड्नु परिछ। दाइ, हाम्रो पनि बाबा आमा हुनुभएको भए यसरी माग्दै फोहोर उठाउँदै हिँड्नु पर्थ्यो होला त।
बाआमा नभएर के भयो त? तिम्रो साथमा तिम्रो दाइ छ नि। बाआमाको माया नदिए पनि दाइको माया दिने म छँदैछु नि। हिँड अब।
के भयो? सुनसान ठाउँमा आएर बस्नु भएको छ त?
केही पनि होइन बुढी, सोचिरहेको छु कि तिमीलाई बिहे गरेदेखि अहिलेसम्म एक छाक भात सुद्धा राम्रोसँग खान दिन सकेको छैन।
किन र? पेट पाल्नको लागि राम्रो खान किन चाहिन्छ र? म यसमै खुसी छु त बुढा।
मैले त्यस्तो भन्न खोजेको होइन नि। म यो पनि सोचिरहेको छु कि अहिले हेर त हाम्रो हालत, एक छाक खाना सुद्धा कस्तो गाह्रो छ। झन् हाम्रो सन्तान भएको भएदेखि उनीहरूलाई कसरी पाल्थ्यौँ होला हामीले।
हे बुढा, यस्तो कुरा छोडिदिनु। बरु तपाईँको ढाड दुख्यो भनिराख्नुहुन्छ, हस्पिटल गएर चेक गराएर आउने हो कि?
यहाँ हामीलाई एक छाक खान गाह्रो छ, तिमी हस्पिटल चेक गर्न जाऊ भन्छौ।
त्यसो भनेर कहाँ हुन्छ? मर्ने बेलामा आमाले दिएको सुन छ, त्यही बेचेर भए नि उपचार त गर्नु पर्यो नि। तपाईँ बिरामी मान्छे, यहाँ बस्दै गर्नु, म त्यो सुन लिएर आउँछु नि त। ओहो, चोर पो हो कि क्या हो? मेरो बुढाको उपचारको लागि भनेर लिएर आएको सुन।
आज चाहिँ गल्तीले सामान फेला पर्ला जस्तो छ। त्यो बुढीको हातबाट जसरी
लौ न, मेरो बुढाको उपचारको लागि भनेर लिएर आएको सुन मैले चोरेर लगिगयो नि बजियाले।
छोरा, जति दुःख गरे पनि तैँले नेपालमा बसेर केही गर्न सकिनस्। तेरो बाउ जहिले जहाँ हराइन्छन् तँलाई थाहा छँदैछ। अब सबै व्यवहार तेरो हातमा हो। राम्रोसँग जानु, कमाउनु, राम्रोसँग पुगेस्, पुग्ने बित्तिकै फोन गरेस्। ल बुहारी, खोइ मालाले बाबु छोरा पानी खान्छस् एक ग्लास?
खाँदिनँ आमा म पानी, बरु मलाई छिटो बिदाई गरिदिनुहोस्, मलाई ढिला भइसक्यो।
राम्रोसँग गएस् बाबु।
ल मलाई आशीर्वाद दिनुहोस् आमा।
भाग्यमानी।
किन रोइरहेको फेरि?
नगर्ने हुन्न।
म नजाउँ पनि कसरी, घरमा यत्रो ऋण छ, तिमी नै बुझ्छौ नि। मम्मी बिरामी हुनुहुन्छ, बाबाको हालत त्यस्तो छ, त्यही पनि म सधैँको लागि जान लागेको हो त। छुट्टी मिल्यो भने त बिचमा नि आइहाल्छु नि, जम्मा 2 वर्षको लागि मात्रै त हो। ल अब मेरो हिँड्ने पनि समय भइसक्यो, आफ्नो ख्याल राख्नु, आमा बुवाको पनि ख्याल राख्नु। ल आमा म गएँ, ढिला भइसक्यो।
ल बाबु राम्रोसँग जा, पुग्ने बित्तिकै फोन गर्ने फेरि।
हुन्छ आमा।
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला। स्वर्ग जाने बाटैमा कुरुला।
आमा, पल्लो घरको अझै गइसक्यो होला आमा, हामीलाई नि ढिला हुन्छ, अलि छिटो गरिदिनुहोस् न।
आई बाबु आई म। मैले त तिमीहरूलाई विदेश नजाऊ नजाऊ भन्दा भन्दै पनि दुवै भाइ विदेश जान लागेको छौ, म बुढीलाई छोडेर। के गर्नु, आफ्नो ख्याल गर्नु।
विदेश जाने रहर कसलाई थियो र आमा, तर के गर्ने, खुसीको दोस्रो नाम नै पासपोर्ट रहेछ।
मैले त नजाऊ नजाऊ भनेकै हो तिमीहरूलाई।
भन्नु त भएको हो नि आमा, घरको अवस्था यस्तो छ, अब विदेश जानु नि रहर होइन नि आमा, बाध्यता हो। त्यही पनि धेरै दिनको लागि कहाँ हो र, जब 2 वर्ष त हो, फर्केर आइहाल्छौँ नि।
दुवै भाइ विदेश जान लागेका छौ, गाउँमा जसरी झगडा नगर्नु, अर्काको देशमा मिलेर काम गर्नु दुवैजनाले, घरको दुःख सम्झेर।
भइहाल्छ नि आमा,
राम्रोसँग जानु, पुगेर फोन गर्नु।
भइहाल्छ नि आमा,
भइहाल्छ नि आमा। ल आमा, समय नि कति छिटै बितेछ थाहा नै भएन। ल हामीलाई आशीर्वाद दिनुहोस्।
भाग्यमानी भएस् बाबु, पुगेर फोन गरेस्।
हुन्छ आमा।
भइहाल्छ नि आमा। ल आफ्नो ख्याल गर्नु आमा।
गयौँ आमा। आमा, हाम्रो पिर नगर्नु आमा, बरु तपाईँ चाहिँ टाइममै खाना खानु है आमा।
तिमी भन्दा म पहिला मरुला, म पहिला मरुला।
ल भाइ हो, दुःख गर्ने भनेर त हिँड्यो घरबाट। मैले त आमालाई पनि कहिल्यै सुख दिन सकिनँ। अब विदेश गएर पैसा कमाएर ल्याए सुखै सुख दिन्छु भन्ने आशमा विदेश हिँडेको छु। सबैजना मिलेर बस्ने, मिलेर काम गर्नुपर्छ है दाजुभाइ हो।
भइहाल्छ नि साथी, किन नहुनु, मिलेर गर्नुपर्छ नि। ल लागौँ न त अब बिस्तारै।
जाउँ जाउँ, समय पनि गइसक्यो।
छोरो विदेश गएको पनि 3 महिना भइसक्यो, एक कल फोन पनि गर्दैन। समयमा खाना खान्छ कि खाँदैन।
के गर्दै हुनुहुन्छ हौ दिदी? किन टोलाएर बस्नुभएको?
टोलाएको छैन, बस न हौ। तिम्रा छोराहरूले चाहिँ फोन गरेको छ कि छैन नि?
खोइ के फोन गरे भन्नु, 3 महिना भइसक्यो पुगेदेखि फोन गरेका छैन। अनि तपाईँको बुहारी खोइ त 2-4 दिन भयो देखेकै छैन।
खै 5 दिन भइसक्यो, घर आएकी पनि छैन, कता गयो के हो अत्तो पत्तो छैन। बुढोजीलाई फोन पनि नगरे हो कि के हो, माया पनि नलाग्ने। म त जिल्ला परिसकेँ, अचम्मै लागिसक्यो मलाई त बुहारीको चालामाला देखेर पनि। हिजो राति सपना पनि नराम्रो नराम्रो देखेँ, बाबुलाई पनि सन्चो छैन कि क्या हो, साह्रै नै याद आउँछ।
नरुनु दिदी, नरुनु, केही हुँदैन छोराहरूलाई, नरुनु दिदी, यसरी रुनु हुँदैन।
अलि छिटो हाल है भाइ, अहिले साउ आयो भने हाम्रो काम त गयो त। भयो दाइ, अब मेसिन चलाइदिनु।
ला के भयो, मार्ने भयो अब। भाइ मेसिन त चल्दैन त, त्यो एकचोटि हातले मेसिन घुमाइदेऊ त त्यो।
ला के भएछ त दाइ, साउले थाहा पायो भने त मार्छ। दाइ यहाँ त सबै ठिक छ त, त्यतै चाहिँ केही भयो कि?
चल्नु पर्ने हो त, के भयो त्यो? त्यो घुमाउँदै गर न, साउ आयो भने मार्छ फेरि। छिटो छिटो गर्नु पर्छ, म यता ट्राई गर्दै गर्छु।
अच्छा है, इसे और एक साल टिकाना चाहिए, समझ रहे हो ना?
हाँ जी सर।
चलो चलते।
दाइ मेसिन त बिग्रेकै जस्तो छ, जाउँ अरू काम गरौँ, फेरि साउले देख्यो भने मार्छ।
हो त्यो त गर्नु परिहाल्यो नि। साथी जाउँ, उता नि काम गर्नुपर्छ, फेरि साउले मार्छ।
ल ल तपाईँहरू जाँदै गर्नु, म आउँछु अहिले एकछिन। ल ढाड दुखेर लास्टै गाह्रो भयो भने।
त्यसो भनेर कहाँ हुन्छ त भाइ, अरूको देशमा सके नि नसके नि काम गर्नु परिहाल्छ। त्यहीमाथि एकछिन बसेको देख्यो भने साउले तलब काटिदिइहाल्छ। आऊ भाइ।
ए हुन्छ दाइ। कंस्ट्रक्शन भी रुक रहा है, मशीन की आवाज भी नहीं आ रहा है। नेपाली कामचोर किधर मर गए, इनके पगार काट देंगे हम। चलो चलो। मशीन पूरा खाली छोड़कर किधर मर गए नेपाली कामचोर, इन्हें तो हम छोड़ेंगे नहीं। चलो जाते देखते हैं किधर है।
ल भाइहरू उचालौँ उचालौँ सबैले एकै।
दाइ राखौँ राखौँ।
ओए।
केही त भएन नि।
दाइ, केही त भएको छैन नि।
यहाँ आएर नि साह्रै दुःख पाइयो, तर जति दुःख गरे पनि लाउन खाना चाहिँ एक छाक कहिल्यै राम्रो पाइएन। अब के गर्नु, घरमा आमा बाउले बुझ्दैनन्, भएको एउटा स्वास्नी पनि गइरे भन्ने सुनेको थियो। अब यस्तै हो, यहाँ गर्ने दुःख चाहिँ नेपालमा गर्न सके भए उन्नति प्रगति हुन्थ्यो होला। अब हाम्रा नेपालका युवाहरू चाहिँ यो देशमा के देखेर अहिले पनि ओहिरिरहेका छन्। म त यो देशमा केही देख्दिनँ, नोकरी गर्ने बाहेक केही देख्दिनँ। यस्तै दुःख गर्ने हो भने त नेपालमै केही गर्न सकिन्छ नि।
त्यही त भने दाइ, मलाई पनि अचम्म लागेर आउँछ। विदेशमा यति धेरै दुःख गर्नुपर्छ अर्का देशमा आएर। यति दुःख त आफ्नै देशमा गरे भए पनि केही त हुन्थ्यो। त्यही माथि युवाहरूको पनि हेर्नु न बुद्धि लागेको। म पनि त्यस्तै बुद्धि लाएर आएँ, पैसा धेरै रुखहरूमा पाउँछु भनेर। यहाँ आउँदा यति साह्रो दुःख गरेर अर्काको लात्ती खाएर पनि सहेर नै काम गर्नुपर्छ। त्यही माथि घरमा राम्ररी यताबाट पैसा पठाएको सदुपयोग राम्रो छैन, गाह्रो छ नि दाइ। हुन चाहिँ विदेशी भनौँ।
ल दाजुभाइहरू, सुख दुःखका कुरा भने त यस्तै हो। जसरी यो देशमा पाइला टेकेको थियो त्यसरी हाँस्दै हाँस्दै आफ्नै देश नेपाल फर्किन पाए धेरै भाग्यमानी सम्झिन्थ्यो। ल कामतिर लागौँ दाजुभाइहरू। दाइ, साह्रै भोक लाग्यो, खानको लागि केही खाजा छैन?
खै खाजा नि के खानु, हिजो अस्ति त त्यही चिउरा भए नि खाइन्थ्यो, आज त त्यही चिउरा पनि छैन।
कहाँ सिद्धिनु, हिजोको खाजा छँदैछ नि, जान त साथी बरु लिएर आउनु, उता छ।
हुन्छ। यति त रहेछ, कतिजनाले खाने हो? साथीहरू जाउँ त्यहाँ शीतलमा बसेर खाऊँ। खाने बेला कैदीले त सुख पाउँछ भन्छ, हामी त झन् मान्छे। जाउँ।
किधर मर गए साला नेपाली कामचोर। उधर बैठे हैं साले नेपाली कामचोर। तुम इधर रहो, काम संभालो, ठीक है, मैं जाकर आता हूँ। ठीक है सर।
यति खाऊ बाबु।
भयो क्या आमा?
को खाइ को खाइ को खाइ, मेरो बाबु त कति ज्ञानी छ, खान्छ।
दाइ, अहिले भोक लाग्यो भन्नुभएको होइन, खानु न, किन के भयो?
आमाको साह्रै याद आयो भाइ।
नरुनु दाइ, आमाको याद त मलाई पनि आइछ नि, के गर्नु, अर्का देशमा आमाको याद आयो भनेर कामै नगरिकन बस्नु भएन र।
ल है, आजलाई काम सक्यो, अब रुमतिर जाउँ। जाउँ जाउँ, जति दुःख गरे नि यस्तै हो।
अर्कोलाई कहाँ पुऱ्याइदियो पनि।
रुमतिर गएर बस्यो होला नि।
अर्का देशमा आएर सुख सुख पाइएन।
यति सानो कुरा भन्दा पनि त यसरी मार्छ। त्यही माथि नेपालीहरू आउनलाई विदेश आउन आउन गर्छन्। साथी साथी,
अब यसलाई घर लिएर जानुपर्छ हामीले। उसको अन्तिम संस्कार नेपालमै गर्नुपर्छ। बरु जाउँ, यहाँ बस्यो भने हामीलाई नै मारिदिन सक्छ।
बाबु, तँलाई को छ र मेरो? तेरो बाउ पनि त्यस्तो जरहरै नि। बाबु, म पनि जान्छु तँसँगै बाबु। बाबु, बाबु, के भयो मेरो बाबुलाई? बाबु, तँलाई को छ र मेरो बाबु?
यसो नभन न ठुली आमा, हामी पनि त तिम्रो छोरा जस्तै त हो। दाइ नभएर के भयो त, हामी छँदैछौँ नि।
हो नि दिदी, हामी छौँ नि।
छोरा भएको जस्तो कहाँ हुन्छ त?
दिदी।
होइन दाइ, के भयो? किन कराउनु भयो? नराम्रो सपना देख्नुभयो के हो तपाईँले?
कस्तो नराम्रो सपना देखेँ भाइ मैले त।
ए दाइ, सपना पो रहेछ त। कस्तो गाह्रो भयो हिजो थकाइले अब। ल छिटो छिटो, फेरि साहुले मार्छ। ओ दाइ उठ्नु है, ड्युटी जाने बेला भइसक्यो, उठ्नु।
के पो भने?
ए दाइले नराम्रो नराम्रो सपना देख्नु भएको छ, हेर्नु न।
ए सपना त हो नि, केही हुँदैन। कस्तो ज्यानहरू दुखेको हिजोको कामले त यार।
त्यही त भने यार, ल जाउँ जाउँ जाउँ, ब्रस गरौँ अनि जाउँ अब।
दुःख हो भने त के विदेशमा टिक्यो र खै?
त्यही त भने भाइ, यत्तिको दुःख त नेपालमै बसेर गरेको भए पनि केही न केही त हुन्थ्यो होला नि। यहाँ आएर यस्तो दुःख त गर्नु पनि थिएन।
होइन है दाइ, त्यहाँ बसेर के गफ गर्नुभयो? बाल्लाले नि ढिला आउनुभयो।
के हुनु है भाइ, यसो गाउँघरको दुःख सुखको कुरा गरे त हो नि। अब घरमा आमा बिरामी छिन् रे भन्ने सुनेको थियो, पैसा पनि पठाइदिएको थियो अस्ति, पाइन् कि पाइनन् केही थाहा छैन है भाइ।
त्यही त भने दाइ, गाह्रो छ हौ परदेशी जिन्दगी। ल ल थाप्नु, फेरि सवार मार्छ फेरि।
अब बाल्ला नि पुगिसक्यो भाइ, तिमी गएर मिसिन चलाइदेऊ न त, हामी यो खनाएर त्यहीँ बस्छौँ नि एकछिन।
ए हुन्छ हुन्छ दाइ।
ल दाइ, अब मसला घोल्ने बेला भयो, तपाईँ नि दाइसित गएर यसो मिसिन स्टार्ट गर्न हेल्प गरिदिनु न त है। म यहाँ घुमाउँदै गर्छु।
भयो दाइ, चलाइदेऊ मिसिन।
चलाइदिए हुन्छ भाइ।
ए ल ल। ल दाइ, मिसिन त चल्दैन, के भयो?
के भयो त भाइ?
खोइ के भयो भयो, मिसिनै चल्दैन।
भाइ, मिसिन त चल्दैन त।
सब मिलिरहेछ त, जस्तो सपनामा देख्यो त्यस्तै भइरहेछ त यहाँ पनि। भाइ, बिहान जस्तो सपना देखेको त्यस्तै भइरहेछ त यहाँ त। केही नराम्रो हुन लाग्छ जस्तो, मलाई त साह्रै डर पो लागिरहेछ त हौ।
साउ पनि आउने बेला भइसक्यो, मिसिन पनि बिग्रिरहेको छ। अब बरु अर्कै काम गरौँ, फेरि साउले मार्छ। जाउँ ल जाउँ जाउँ।
मशीन की आवाज भी नहीं आ रहा है। नेपाली लोग कामचोर है, कामचोर।
नहीं भैया, कहीं पर काम कर रहे होंगे।
तुम उसके साइड मत लो। नेपाली लोग कामचोर है और रहेंगे। चलो जाकर देखते हैं।
हाँ, जाकर देखते हैं।
मशीन पूरा तोड़कर किधर मर गए? उन्हें तो हम छोड़ेंगे नहीं, सबक सिखा कर।
दाइ, तपाईँहरू उता गएर काम गर्दै गर्नु, म यहाँ इँटा मैदानलाई हुने रहेछ काम, म यहाँ गर्दै गर्छु नि, हुन्न?
हुन्छ भाइ।
ए हुन्छ ल, बिस्तारै गएर गर्दै गर्नु, साउले फेरि मार्छ। हाम्रो अजय दाइले नि नराम्रो नराम्रो सपना देखेँ भन्नुहुन्छ। मलाई पनि कता कता घरतिर केही भयो कि जस्तो लाग्छ। साउले न घरतिर पैसा मागे मागे गर्यो कि न, यताबाट पैसा पठाइदिन नि साउले तलबै दिएको छैन। कस्तो गाह्रो छ परदेशी जीवन।
बाबु बिस्तारै राख है, हात च्याप्ला नि फेरि।
ए आमा, केही हुँदैन के मलाई, त्यही पनि तपाईँले अहिले मलाई बच्चै सम्झिनुहुन्छ के हो?
त्यस्तो होइन नि बाबु, एउटा आमाको लागि आफ्नो सन्तान जहिले पनि सानै लाग्छ बाबु। अनि चिन्ता लाग्दैन त, तिमी त मेरो छोरा हौ।
दाइ, के भयो? किन टोलाउनु भएको?
भाइ, मैले तिमीहरूलाई बिहान सपना देखेको कुरा भनेको थिएँ। हो, मैले आफूलाई यहीँ मरेको देखेको थिएँ।
ए दाइ, त्यो त सपना मात्रै हो के, सपना कहिले हकिकत हुँदैन। चिन्ता नगर्नु न, केही पनि हुँदैन के, बरु काम गरौँ।
सपना भन्नु कि हकिकत भन्नु, सबै मिलिरहेछ। यो सपना जस्तो छ, कहिले नहोस्।
तपाईँ धेरै चिन्ता नगर्नु के दाइ, घरमा आमा हुनुहुन्छ, भाउजू हुनुहुन्छ, सबैजना तपाईँकै भर गरेर त बस्नुभयो त नि।
होइन, के काम हो फेरि दाइहरूको?
के हुनु नि, त्यही सपनाको कुरा गर्नुहुन्छ।
ए, धेरै सपना कुरा मात्र नगर्नु अझ दाइ, भइगयो त्यसलाई बिर्सिनु अब।
मशीन को पूरा तोड़कर किधर मर गए? उन्हें तो हम छोड़ेंगे नहीं।
कति एउटै कुरा लिएर टोलाएर बस्नुहुन्छ दाइ तपाईँ। चिन्ता नगर्नु के, केही हुँदैन। घरमा आमाहरूलाई, तपाईँलाई नि केही हुँदैन। हामी नै त दुःख गर्न आएका छौँ, दुःख गरिरहेका छौँ। अहिलेसम्म त्यस्तो केही भएको छैन दाइ। 2-4 महिना भइसक्यो, घरतिर नि पैसा त पठाइरहेका छौँ त। केही हुँदैन के दाइ, त्यो सपना हो, सपनाको कुरा सपनामै सीमित हुन्छ। अहिलेसम्म हकिकत भएको रेकर्डै छैन के दाइ, चिन्ता नगर्नुहोस्।
के गर्नु, त्यही एउटै कुराले मुटु कटक्कै खान्छ। केही गरी म मरिहालेँ भने एयरपोर्टमा चाहिँ ट्याक्स नलिनु है सरकार, फेरि मेरो आमालाई ऋण लाग्छ।
म झन् बिहानदेखि सम्झाएको सम्झैछु, त्यो सपना हो, सपनामै सीमित हुन्छ। अहिलेसम्म कसैको साकार पनि भएको छैन। बुझ्नु न दाइ, सबै घरमा आमा, तपाईँको बुढी तपाईँकै आश गरेर त बस्नु भएको छ नि। अनि तपाईँ नै त्यस्तो हार खानुभयो भने सोच्नुहोस् त घरतिरको हाल के हुन्छ।
त्यही त भने दाइ, तपाईँ पनि हार मान्नुभयो भने झन् बुवा मम्मीको के हुन्छ? तपाईँकै हातमा बुवा मम्मीको।
हमारा कंस्ट्रक्शन का एक सेकंड भी बहुत कीमती होता है और तुम नेपाली कामचोर इधर गप्पे लड़ा रहे हो।
तेरो देशमा हामी काम गर्न आएको, कोटे खान होइन।
तुम ज्यादा बोल रहे हो।
मेरो भाइलाई छोडिदिनुहोस्, मेरो भाइको तर्फबाट म माफी माग्छु।
ठीक हो ना? आप लोग चिंता मत करिए, मैं भैया को बता दूंगा।
मेरो अर्को दाइलाई पनि बचाइदिनु पर्यो हजुरले।
चलिए चलिए।
तिमी भन्दा म पहिला मरुला, पहिला मरुला। स्वर्ग जाने बाटैमा
धन ल्याउँछु भन्दै गएका थिएनौ उडेर आकाशमा। कस्तो भइगयो, कस्तो भइआयो काठैको बतासमा।
कता गरायो है तिमीले बोल्दा नि अलिकति हिँडिरहेको छ त।
कहाँ हुनु नि, त्यहीँ माथि पसलसम्म यसो उधारो थियो, अलिअलि तिरेर आएको।
ए हो र, बस नि त। चिया खान्छौ? चिया बनाऊ?
चिया पर्दैन दिदी।
तिम्रो छोराहरूले तिमीलाई फोन गरिरह नि त?
किन नगर्नु नि, गरिरहेछन् नि। अस्ति पनि पैसा पठाइदिएको छु भनेर फोन गरेको थिएँ, गएर हेरेको पठाइदिएका रहेछन्। अनि मैले त त्यहाँ रासन खाएको पैसाहरू तिरेँ, अनि लकेट बनाएँ, मोबाइल किनेँ। अनि तपाईँको छोराले चाहिँ फोन गरेको छैन दिदी?
फोन त गरिरह, तर अहिलेसम्म एक रुपियाँ पैसा पनि पठाएको छैन। पसलमा रासन खाएको पनि त्यत्तिकै तिर्नु छ। उता मुखिया छोराले पनि पैसा पैसा भनेर कराइरहेको थियो, न अहिले एकछिनमा घरमै आइपुग्ने हो कि।
किन छोराले एक रुपियाँ पैसा पठाएको छैन र? के समस्या परेर होला, पठाइहाल्छन् नि, चिन्ता नगर्नु न दिदी।
चिन्ता नलिनु भए त हो नि, के गर्नु, ऋणै ऋण छ, ऋण तिर्नलाई पैसा चाहियो।
नमस्ते सानो मालिक।
तिमीहरूको नमस्कार तिमीहरूले नै राख।
के भएर सानो मालिक रिसाउँदै आउनु भएको छ, अनि फेरि हातमा ताल्चा पनि बोक्नु भएको छ?
के हुनु नि, यसको पहिले जाँडखानालाई ऋण लिँदा लिँदा भएको जति साहा सम्पत्ति सिधाइहाल्यो। अस्ति यसको छोरालाई विदेश पठाउन पनि ऋण लिँदी तिर्न सकेका छैन। मेरो बाउले ताल्चा लगाइदिउन् भनेर पठाइरहेछन्। के हो यस्तो पारा? ऋण लिएपछि ऋण तिर्नुपर्छ भनेर तिमीहरूको सन्तानलाई थाहा छैन? अब तेरो घरमा ताल्चा लगाइदिन्छु म।
त्यसो नभन्नु न सानो मालिक, त्यसो नभन्न सानो मालिक, तपाईँकै ऋण तिर्न भनेर मेरो बाबु विदेश गइरह, अहिलेसम्म पैसा पठाएको छैन सानो मालिक। त्यसो नगर्नु न सानो मालिक, सानो मालिक, त्यसो नगर्नु न सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक,
त्यसो नगर्नु सानो मालिक, एकचोटिलाई छोडिदिनुहोस्।
तँ पनि धेरै नगर, तेरो पनि ऋण छ थाहा छ नि, ब्याज मात्र तिरेर हुन्छ।
मेरो छोराले पैसा पठाउनु बित्तिकै म तिरिदिन्छु सानो मालिक, सानो मालिक, सानो मालिक, सानो मालिक।
दिदी!
के भयो बाबु? के भयो बाबु? के भयो बाबु? बाबु उठ्न, के भयो बाबु? के भयो तँलाई बाबु? के भयो बाबु? के भयो मेरो बाबुलाई? बाबु
के भयो बाबु?
बाबु
हामीलाई एक्लै छाडेर गयो दाइ। ए मेरो दाइ।
तेरो छोरोले पठाएपछि तिर्छु भन्थे नि, तेरो छोरोले पठाएको पैसा होइन, तेरो छोरोको लासै आयो। थाहा भयो कसरी तिर्ने रहेछ?
सानो मालिक, तपाईँ कस्तो निर्दयी, तपाईँमा मानवता भन्ने कुरा छैन। तपाईँ यहाँबाट गइहाल्नुहोस्, तपाईँको अनुहार पनि हेर्न सक्दिनँ म। बाबु।
सानो मालिक, हामी गरिबमाथि अत्याचार नगर्नु सानो मालिक, नगर्नु। तपाईँ यहाँबाट गइहाल्नु सानो मालिक।
तिमीहरू गरिबहरू धनीको रगत चुस्न जन्मेका रहेछौ।
यस्तै गर्ने हो भने तिमीहरूको यो घरखेत केही पनि रहँदैन। त्यसैले समयमै ऋणको ब्याज तिर्ने गराओ।
एकछिन, तपाईँलाई साउन र ब्याज चाहिएको रहेछ होइन? यस्तो घरमा यस्तो भएको छ तपाईँले बुझ्नुहुन्न? तपाईँसँग मानवता छैन? तपाईँलाई साउन र ब्याज भोलि नै हामी दाजुभाइ आएर चुक्ता गरिदिनेछौँ तपाईँ घरमा।
ठिक भनिस् भाइ तैँले। ठुली आमा, तिम्रो एउटा मात्रै छोरो होइन, दुईटा अझै जिउँदै छन्।
हेरौँला कसरी तिर्छौ। आफ्नै छोरोको त यस्तो लास बनेर आयो भने तिमीहरूले कसरी तिर्छौ हेरौँला म पनि।
एकचोटि काकी भनेर बोल न बाबु,
तपाईँ को छ र मेरो बाबु?
एकचोटि बोल्न बाबु।
बाबु तपाईँ को छ र मेरो बाबु?
त्यसो नभन न ठुली आमा, हामी पनि तिम्रो छोराहरू त हो नि।
के गर्नु बाबु?
दाइ।
भाइ भनेपछि बाहिर देश जानु थाल्नु भइसक्यो। दाइ भनेपछि जहिले पनि युट्युब युट्युब भनेर जिन्दगी खराब गर्नु भइसक्यो। होइन के गर यस्तो? जहिले सधैँ चल्दैन नि त।
किन कराएर चुग्लार बन्छ छैन?
जहिले मेला पाता हिँडेर जहिले मलाई टारिरहेको छु। के गर्नु पर्दैन घरमा हेर्नु पर्दैन।
खालि करा छ करा छ।
यस्तो पाराले कसरी त जिन्दगी? यस्तो गर्दै जाऊ अनि कुन दिन म पनि छोरा हिँडिदिन्छु अनि खाउला यत्रो भात।
भइगयो नि त भाउजू, दाइलाई नकराउनु न। उहाँ लागेको प्रोसेस पनि एकदम राम्रो छ। उहाँले यसमै मिहिनेत गर्नुभयो भने चाहिँ नाम दाम कमाइहाल्नुहुन्छ नि। मैले विदेश जान लागेको छु के कारण त भन्दा दुःख गर्नको लागि हो नि त। उहाँले यसमै मिहिनेत गर्नुभयो भने यसमै सफल हुनुभयो भनेदेखि उहाँ जानु पर्दैन नि त।
त्यो त हो बाबु, घरमा अलिअलि काम गर्दै पनि त मलाई सजिलो हुन्थ्यो। म मेला पाता हिँड्नु पर्ने थिएन भन्ने मात्रै भएको हो, अरू त त्यस्तो खासो त होइन।
त्यो त हो भाउजू, म पनि बुझ्छु। अहिले तपाईँहरू झगडा यहाँ नगर्नुहोस्, म दाइलाई सम्झाइदिन्छु। म साथीहरूसँग थोरै काम छ, म पारी पुगेर आउँछु नि त है। मेरो लागि खाना बनाएर राखिदिनु है, नबिर्सिकन है।
हस् बाबु,
दाइ।
किन भन् के त पनि सम्झाउन आएको मलाई? अब हेर, तँ तेरो काम गर, म मेरो काम गर्छु। सम्झाइरहनु पर्ने कुनै जरुरत छैन, बुझिरहेछस्? सम्झाउनु तँलाई मैले मेरो भाइको अगाडि त्यसरी नगरा भने हो कि होइन? कतिचोटि भन्नुपर्ने हो? एकचोटि भनेपछि लाग्दैन? करा छ करा छ। म जुनसुकै लाइनमा छिरौँ, जुनसुकै क्षेत्रमा छिरौँ कि के भयो तँलाई? मैले पनि केही हुन्छ कि भनेर पो यो लाइनतिर लागिरहेको छु त। अलि करा छ करा छ। कि मैले मेरो आफ्नो सपना देख्न नपाउने?
तिम्रो काम भनेको सपना देख्नु मात्रै हो। देशमा के गर्ने वातावरण हुनु परेन।
सबैजनाले यस्तो सोच्ने हो भने देश कसरी बन्छ? उसै पनि वातावरण त आफैले बनाउने।
ए नरमुला, एउटा बुढीले साथ दिन भनेर के भयो त? हामी छौँ त तँलाई साथ दिने, तेरो हरेक कदममा हामी साथ दिन्छौँ।
कसरी नरौँ? जिन्दगीमा सबै थोक सहन सकिँदो रहेछ, तर श्रीमतीको साथ नपाउँदा मुटु नै कठक्क खाँदो रहेछ।
भनेपछि श्रीमतीले मात्र साथ दिँदो रहेछ होइन तँलाई? हामीले चाहिँ दिँदैनौँ, हामी चाहिँ मरेका छौँ।
त्यही त हो नि यार, तेरो सानो बेलादेखिको साथी हामी। मिलौँला जुलौँला, तेरो श्रीमतीले साथ नदिए पनि हामी तिम्रो बच्चादेखिको एउटा साथी होस् है। नरो धेरै, रुनु पर्दैन।
किन नरुनु? रुन्छु, रुँदा मन हल्का हुन्छ। उसै पनि अगाडि बढ्नको लागि कोही मान्छे चिनेकै छैन।
ल भइगयो नि त, कति रुन्छस्? बरु त्यहाँ पनौतीमा सुटिङ चलिरहेछ अरे भन्ने सुनेको थियो, जाउँ त्यो डाइरेक्टरसम्म यसो बिन्ती गरौँ, सानोतिनो रोल हान्न पाए नि भइगयो नि। त्यसपछि त हामीलाई चिनिने माध्यम कति छ कति छ नि।
तिमीहरू गाउँबाट एकदमै फिल्म खेल्ने रहर इच्छा जागेर चाहिँ आएका रहेछौ। मैले तिमीहरूको इच्छा बुझेँ। तिमीलाई चाहिँ नि मैले एउटा रोल चाहिँ नि दिनेछु होइन? ल ठिक छ, त्यसको लागि केही पनि चिन्ता नगर। भोलि नै चाहिँ सुटिङ हुनेछ, तिमीहरूको रोल पाइनेछ। कुनै पनि पिर चिन्ता नगरौ। अहिले तिमीहरू जान सक्छौ। अहिले यहाँ पनि हाम्रो यहाँ सुटिङ भइरहेको छ। ल अहिले जाऊ, भोलि चाहिँ नि सुटिङमा आऊ ल। ओके ल।
किन छोरी? कमाइ समाइ छैन, फेरि कसले आयो त घरमा?
जिन्दगीमा साथ दिने मान्छे पाइन, त्यही भएर सौता हालिदिए।
लौ नानी, यसले अर्को सौता लिएर मरेछ। अब म के गर्ने ल? मैले त मार्छु होला हौ। तँलाई नमारी तँलाई लाज लाग्दैन अर्का पैसा लाउँदालाई? हँ, तँलाई त मार्छु होला हौ म। किन नरुन्छ छोरी, तेरो बाउले अर्की आमा ल्याइहालेछ। अब कहाँ जाने हामी, के खाने? हामीलाई एक्लै बनाएर गयो तेरो बाउ अर्की आमा लिएर।
ल।
बाबाले त साथ छोड्नु छोड्नु भयो, तपाईँले पनि साथ छोड्नुहुन्छ?
त्यस्तो होइन छोरी।
आमा घर जाउँ।